सिट बल्ल बल्ल बिउ चाहिँ नि त जुम्लाले जग्गा, त्यही पनि अब त्यो ज्ञानेन्द्रको अब धेरै आलोचित भइसक्यो, गाह्रो छ नि, सांसदै छैन जस्तो भयो। खै कहाँ गयो त राजा त? रमणीय भनेकै थिए, प्रदेश काङ्ग्रेस भनेकै थिए, राजा राज संस्था चाहिन्छ भनेको राजा चाहिन्छ त भनेको छैन। त्यो भन्दैमा जनताले भोट हाल्छ भन्ने छैन।
छैन।
जनता धेरै जना जनता छन् भन्दैमा पनि भोटमा गर्दाखेरि जिरो पनि हुनसक्छ। भोट भनेको अर्कै अर्कै म्याथमेटिक्स हो। यो चाहिँ नि जनमत मात्र होइन, म्याथमेटिक्स हो। यहाँ समानुपातिक भएको हुनाले तपाईँको मत सांसदको प्रतिनिधि आएको मात्र हो। यहाँ तपाईँ कोही दलहरू हेर्नु होला, समानुपातिक नराख्दै पनि निल हुने बेर लाग्दैन। समानुपातिक कारणले अस्तित्व छ।
हो।
माओवादीले प्रत्यक्ष 7 जना कि 8 जना जित्यो, अर्को त्यस्तै छ, अर्को त्यस्तै, एकछिन आउट गरिदिनु भयो भने के छ?
हो।
यही हो रियल भोट चाहिँ त्यही हो। फेरि अरू सबै टिके भोट हो।
हो।
हेर्दाखेरि गणना छ तर के वेट छैन कि फोक्से मासु, मस्कुलर मासु भए पो मसल भए पो बलियो हुन्छ, फोक्से हो भने त्यो पनि मोटो त मोटो हुन्छ, बलियो हुन्न नि।
हो।
फोक्से मासु लिएर बसेका भए पुराना दलहरू। अब त्यो प्रत्यक्ष निर्वाचन आँखै नहेरिकन भोट हालेको चाहिँ राष्ट्र मात्र हो, फेरि मान्छे नहेरिकन हाले के कतिसम्म आक्रोश छ, कतिसम्म परिवर्तन चाहन्छ, कतिसम्म तपाईँहरू दिक्क भएको छ भन्ने कुराको भदौ 24 23 24ले पनि देखाएकै हो। मतदानले त झन् त्यसलाई भेरिफाई नै गरिदियो, लाल मोहरै ठोकिदियो। अब 5 वर्ष चुप्लाएर बस्नुहोस्, 4 वर्ष चुप्लाएर बस्नुहोस्, 5औं वर्ष हल्ला गर्नु कि चुनावको बेलामा हल्ला गर्नुहोस्।
हो।
अहिले चुनावको ब्याकग्राउन्ड बनाउनुहोस्, राजनीतिक एजेन्डा सेटिङ गर्नलाई हा हु हा हु गर्नु ठिकै छ। अब चुनाव आएकै छैन त के गर्नुहुन्छ अब? ल चुनावै नजिक आएको भए पनि जे जे हुने नहुने वाचा गरे भयो नि त। चुनावपछि सकिने होइन क्या दुनियाँ, जनता ठगिनेलाई तयार छन्। नेपाली जनतालाई त्यो अचम्म पनि छैन कि मलाई ठग्यो भन्नेमा आजकल गुनासो गर्दैन। हिजो पहिला पहिला एकदम आश लाग्थ्यो र हामी गुनासो गऱ्यौँ। अब यही ठगैलाई त अब एउटा ठगलाई हाल्ने कि अर्को ठगलाई हाल्ने भन्ने भइसकेपछि के गुनासो भयो अब यहाँ हुन्छ कसरी? मैले भने ल यो 5 लाख 7 लाख तपाईँले भनेको के हो? तपाईँ लोकतान्त्रिक विधिले जनमतले आउने हो कि ढाङढाङ ढुङढुङ गरेर सत्ता मात्रै कब्जा गर्ने हो? तपाईँ ढाङढाङ ढुङढुङ गरेर सत्ता कब्जा गर्दा तपाईँलाई मान्ला अर्कोले? त्यो ढाङढाङ ढुङढुङ अर्कोले गर्दैन, कसको बलमा तपाईँले रोक्नुहुन्छ त? अब पुलिसको ताल देखिहाल्नुभयो, पुलिस सुरक्षा निकाय त तपाईँले धमिरोले खाए जस्तो खाएर बसिसक्नु भएको छ, देखिहाल्यो भदौ 24मै। कहाँ हराए? तपाईँ आफ्नो ज्यान बचाउनु नसकेर सेनाले ब्यारेकमा लगेर ज्यान बचाएको होइन, झुन्डेर गएर कहाँ कहाँ पुरा आजसम्म पनि भन्नुहुन्न कुन ब्यारेकमा तपाईँलाई राखेको थियो। आँखामा पट्टी लाएर घर ल्याइदियो कि फिर्ता गरिदियो कि एकजनाले बोलाएको छैन। हामीलाई त लाग्छ नि जिज्ञासा कौतूहल त, कहाँ राख्यो तपाईँलाई यत्रो दिन, किन भएको थियो, कति डर ढुकढुक ढुकढुक छ तपाईँलाई। हामीलाई मुख हेर्दा अनुहार हेर्दा हिजोको जस्तो लाग्छ छैन त्यस्तो। हिजो कस्तो हेर्नु त, प्रचण्डजीले रियल भने स्थिरता कहिले आउँछ म मरेपछि भने नि त, रियल हो त्यो। पहिला पहिला भन्नु यो जहिले पनि उथल पुथल कहिलेसम्म हुन्छ यो उथल पुथल कहिले भनेर सोधेको, म बाँचुन्जेल उथल पुथल भइरहन्छ, त्यो पनि उनीहरूले भनेको। अब उथल पुथल खोज्ने भयो बाँच्नु पऱ्यो यिनीहरू, होइन स्थिरता खोज्नु पनि मर्नु पऱ्यो भन्ने भएको छ। त्यस्तो नेताहरूको यो कसैले बोले?
हो।
अब माधवले भने म त बस्दिनँ, उसलाई दिक्क लाग्यो, अब सुरक्षा छैन, अब मेरो गहिरो छैन, अरूको पनि छैन, तर अरू बस तिमी मर्नु त मर, ऊ ठिकै भन्यो उसले पनि। स्थिति यो छ, हो एकदम फेरि सही हो त्यो।
भित्री आत्मा बोल्यो भने त नेताको।
नेपालीहरूले के भन्यो भने यिनीहरूलाई चुनावमा हराएर त शान्ति नआउँदो रहेछ, चुनाव बेकार रहेछ, यिनीहरूलाई
खेदाउनै पर्छ।
माथि नै पुऱ्याइदिने, खेदाउने होइन, खेदेर भयो भने क्या टाउको छ गरेछ गएछ बोलाएछ बोलाएछ, थुतुनो त दिएको बाँकी भयो, थुतु नै बन्द हुने कसरी गर्ने त? राम नाम सत्य गरे मात्रै हुन्छ भन्ने दिमागमा लगाइदिइसकेन जनताको। धेरै आक्रोश हुन्छ, अबको आक्रोश सुरक्षा छैन। अब जसले न्यु खोजे जो गरोस् सुरक्षा हुँदैन। सुरक्षा अहिलेसम्म उहाँहरूको सुरक्षा एक त जाँदै नगएको बाहिर फिल्डमा अहिले यो बिचमा कि चुनाव केही नै प्रचार गर्न गएन नि, कुनै र्याली भयो न रासपाको पनि अरूको भयो, मैदान छोडिदिएको हो नि होइन?
हो। भएन। हो।
हामी देख्छौँ नि।
पैसा चाहिँ गुजु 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 खर्च गरेको भनिहाल्यो नि प्रचण्डले, करोडौँ खर्च भयो, समानुपातिक मात्र यतिको 10% मात्रै सोसियल मिडियामा लगाइदिएको भए हामीले त धेरै राम्रो गर्थ्यौँ भन्दै थियो। मलाई लाग्छ सबभन्दा सत्य बोल्ने प्रचण्ड हो र गल्ती गरेको महसुस गर्ने प्रचण्ड हो, फेरि सुध्रिने चाहिँ नि होइन।
गल्ती महसुस गर्ने नसुध्रिने,
ल यस्तो किसिमको अब हामीलाई के लाग्यो उहाँ अरूभन्दा ठिक छ नि त, फेरि के गर्ने अब?
फेरि गल्ती स्वीकार्दा पनि कारवाहीको दायरामा पर्न नसक्ने क्या प्रचण्ड, किन यस्तो यो चमत्कारी हो कि के हो खास?
यहाँ कहाँ तपाईँ लोकतन्त्र छ त, प्रोसेसै छैन। त्यो मैले अघि भने नेतातन्त्र छ नि, उहाँलाई छुने कसले? हर्केले त मलाई छुन पाउनु भन्छ, लाइसेन्स किन चाहियो मोटरसाइकल चलाउनु, हेलमेट मैले किन लाउनु पऱ्यो, टाउको फुट्यो मेरो फुट्छ भन्छ उनीहरूले।
हो।
कानुन बनायो भने तपाईँले कानुन बनाएन, कानुन बनाउने मलाई कसरी कानुन लाग्छ त? यस्तोले भन्छ नि, यिनीहरूले के भन्यो होला, यिनीहरू अहिले बोल्दैनन्, चतुर छ नि, चलाक छ नि त, फेरि धेरै चलाक त कहाँ त्यो हर्के जस्तो त्यो हावा तालले गरेर त्यो तपाईँ हर्केलाई कसरी पत्तो हाँसे, अहिले तपाईँ हर्के भने हाँस्नुभयो नि, अहिले हर्के नै भन्छ कि सबैले, आफै पनि भन्छ। अर्को एउटा ध्रुवे भन्छ आफैले आफूलाई, म ध्रुवे हात्ती भन्छ, आफै भन्छ, हामीले बनाएन। कति मान्छेले त्यो मान्ने हो नि, त्यसरी डेरोगेटिभ अपमानजनक शब्द प्रयोग भन्छ, भन्न लाग्यो त अब यसलाई नर्मल भयो, उनीहरूले माइन्ड गर्दैन के, किन यस्तो भयो?
हो। हर्कजीले त भन्नुभयो नि त्यो जसरी हिन्दू सम्राट सेनाका केही हिन्दूका व्यक्तित्वहरूसँग गृहमन्त्रीले सम्झौता गरिसके पछाडि को हिन्दू सम्राट हामीले चिनिँदैन, त्यसरी त्यो उहाँसँग गरेर कहाँ हुन्छ भन्ने जस्तो कुरा गर्नुभयो। यो चाहिँ के को आक्रोश रहेछ खास?
होइन? को मेरो सेना के हो होइन, त्यो त जेनजी भने को हो? प्रधानमन्त्री खान्छु भनेर 20 जना लठेत लठेत लिएर आएर ट्याटु ट्याटु भरेको केटा लिएर आएको थियो नि त यहाँ, छिर्नु पनि पाएनन् होइन, केही योगदान थियो उसको?
हो। थिएन।
को हो जेनजी? फेसलेस आन्दोलन होइन त्यो।
हो।
अलि पछि त्यो यताउता दौडेको तपाईँले सुदन बाहेक कोही देख्नुभयो? मिरा ढुङ्गाना के बम के बम भन्ने त त्यो त प्यार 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 गर्न सक्यो त, कुनै त सङ्गठित रूपमा त केही थिएन, 5 जना मान्छे पनि छैन उनीहरूको पछि।
थिएनन्, एक्लै एक्लै दौडिनेहरू थियो त्यो बेला।
बोल्न त आउँछ नि अहिलेका है, सोसियल मिडिया पढेका छन्, बोल्न त पुरानो नेताहरूभन्दा भर्खरको केटाकेटीलाई बढी राम्रो आउँछ अहिले त। हेर्छु म होइन, अलि ढङ्ग तपाईँको ज्ञान नहोला तर बोल्नु त यिनीहरू उनीभन्दा त छुरा छन्।
हो।
त्यसले गर्दाखेरि कोसित वार्ता भन्ने होइन। अहिलेको आन्दोलन मधेसको आन्दोलन फेसलेस हो। कसो तपाईँले एउटा वर्ग भेटाउनु भयो जससित वार्ता गरेर शान्ति भयो, होइन भने वार्ता कोसित गर्ने भएर आउँथ्यो।
हो।
जेनजीमा आन्दोलनमा वार्ता कोसित गर्ने माग थियो केही? एकतर्फी माग पुरा नगरिकन नहुने अवस्था हो जेनजी आन्दोलन। सोसियल मिडिया त्यही 19 गतेको दिन छोडिदिएको भए केही भएन थियो, 20 बज्थ्यो, 19 त घाइते भए, मरे मरे।
हो।
लगातार 6-7 दिनदेखि त्यो युवालाई जेनजीलाई उचालेको छ, उक्साहट गरेको छ। प्रधानमन्त्रीको वचन थियो, अझ त्यो सञ्चार मन्त्री त्यसै गर्थे सुब्बा भन्ने, त्यस्तै महेश बस्नेत गर्थे, त्यस्तै त्यो अर्को के भन्छ त्यो सूर्य थापा गर्थे।
हो, पृथ्वी सुब्बा गुरुङ।
यिनीहरूले कम घिउ हालेको छ आगोमा,
हो, यो जेनजी आन्दोलन गराउनुमा उहाँहरूको पनि ठुलो हात छ।
उहाँले मुख प्रमुखै उयो घिउ हाल्ने, आक्रोशलाई बढाएको छ बढाएको छ, अहिले पनि त्यस्तै आक्रोश बढाइरहेछन्। आफू जान सकेन नि, गए भए हुन्थ्यो नि त त्यहाँ, आफू त भागेको होइन त्यो मधेसबाट, लखेटिएको होइन, गए भए हुन्थ्यो नि त वार्ता गर्न।
हो। हो।
तपाईँको सङ्गठन थियो होला नि त्यहाँ पनि
युवाहरू थिए होला।
थियो होला, नत्र किन दगुरेको जनकपुर त्यहाँ त्यतिर लखेटिन? धरानबाट केटाहरू लिएर गएर जनकपुर चल्छ होइन? त्यहाँ कोसित भन्ने कुरा होइन, त्यो वार्ता गरेर के सहमति भयो? कुनै सम्झौता भएको छैन। मागपत्र लियो, 3 महिना हेर्छौँ, तपाईँले अहिले आन्दोलन यस्तो 3 महिनालाई रोक्नुहोस् भनेर त्यति त हो सहमति।
हजुर।
कहाँमा कुरा भयो? कसले गर्न सक्छ? सरकारले त्यो उसले गरेको त्यो संविधानको कुरा चाहिँ प्रधानमन्त्री सुदनले गरेर हुन्छ, अनि उनीहरूलाई थाहा छैन यिनीहरूले गरेर हुँदैन भन्ने। त्यो त राजनीतिक मुद्दा भएर दबाब भएपछि अब पुरानो दलहरू के गर्नुहुन्छ त क्वेसन उठ्छ नि कि आन्दोलनको आधीबेरीमा तपाईँ स्वीकार्नुहोस् कि चाहिँ नि अब संविधान संशोधन गरेर योलाई साम्य पार्नुहोस् भन्ने लाइनमा जाने भएपछि एउटा लोकतान्त्रिक विधिबाट त होला नि, कि संविधान संशोधन गर्ने विधिबाट जानुहोस् कि चाहिँ नि यही मामलामा ठिक छ विवाद छ संविधानमा हामी सांसदहरू चाहिँ नि हामी एकमत हुँदैन भन्दा पनि देशमा निकास छैन भन्नु होइन नि, जनसङ्ग्रह गर्नु भन्नुहोस्। अब माग्नु छ प्रतिपक्षले सिधै जनसङ्ग्रह 10-10 वर्षमा त गर्ने भनेर संविधानमा लेखाएको छ त। प्रतिपक्षले मागेको छ भने भोलि जनसङ्ग्रह हुन्छ होइन। जनता तपाईँको पक्षमा छैन भने तपाईँलाई थाहा छ किन जनसङ्ग्रह गर्नुहुन्छ तपाईँ? नुन ढिके नुन हुन्थ्यो नि पहिला, एउटा उखान छ, नुन पनि फोर्दिनँ, ढिका पनि फोर्दिनँ, अनिलो पनि खाँदिनँ, मतलब नुन नभएको पनि म खाँदिनँ अरे।
हजुर हजुर।
डल्लै दिउँ भने चर्को हुन्छ हालेर भएन, फोरेर जति चाहिन्छ हाल्नु पऱ्यो, त्यो खाइन्छ त। नुनै डल्लो हालेर मुखबाट छिर्नै नहुने खाइएला खाना, त्यो म फोर्न दिन्न अरे नुन। अनि अब नुन नहालेको पनि म खान्न अरे,
बिल्लो नखाने, नुन पनि नफोर्ने।
नुन फोर्न। हो यी नेताहरू यिनीहरूलाई थाहा छ कि जनताको अगाडि यिनीहरू जानु 4 महिना अगाडि त यिनीहरूको धुलो चढाइदियो नि, र पैसा करोडौँ करोड खर्च पनि भयो, फेरि त्यो पैसा पनि खाए ती भोटरले, भोट गएर उता हालिदिए, कति चलाक भोटर।
पहिला नेताले झुक्काउँथे, अहिले जनताले झुक्काए।
अब जनताले हो। अब अहिले चाहिँ अब पैसा नभइकन त अब बानी पऱ्यो नि त, उनीहरू कन्फिडेन्सै छैन कि पैसा नभइकन हामीलाई भोट हाल्दैन, बरु पैसा दियो भने अलिअलि हाल्छ, बिकाउ त हुन्छ नि, पैसा अब दिउँ, अब फेरि अहिले पनि अस्ति जस्तै ठगिदिने हो कि के उभा छैन हेर्नु यिनीहरूसित अहिले। दुर्गा प्रसाई के भने आन्दोलन राजा ल्याउँ भन्ने एउटा आन्दोलन हो, त्यो मधेसको आन्दोलनसित कुरो त मिल्यो इन्डाइरेक्ट। संविधान संशोधन गरौँ भन्ने यो दल, यो राष्ट्रसभाको नीति हो, कसरी संशोधन गर्ने भन्ने कुरो उसले भन्दैमा यही एजेन्डा पास हुन्छ भन्ने त छैन। त्यस कारणले यो कुरालाई राजनीतिक मुद्दा हुन्छ, खासै अरू कुरा गर्दैन। यो तपाईँ हामीलाई हिजो जे कुरा पनि सडकबाटै निर्णय गर्ने के गर्ने भन्ने जुन अस्थिर मनस्थिति बनायो नि, कोही पनि नेपालमा स्थिर छ आजसम्म एउटा पनि सरकारले 5 वर्ष नचलाएको हुनाले तपाईँको दिमागै अस्थिर छ र दिमागको त्यो नसा नै चुडेछ कि सुकिसक्यो। अस्थिर अस्थिर भन्दा भन्दा स्थिर भन्ने नसा चाहिँ सुक्यो। अस्थिरता मात्र तपाईँले कल्पना गर्न सक्नुहुन्छ अहिले। स्थिरता जबसम्म भन्नुहुन्न कि तपाईँहरू बाँचुन्जेल अस्थिर हुन्छ भन्ने भइसकेपछि तपाईँ कि सन्यास जानुहोस् काशी, कि चाहिँ नि अब जनताले अब पूजा हवन गर्नु पऱ्यो कि यिनीहरूको सकियोस् जिन्दगी, यस्तो गरेर स्थितिमा ल्याउनु भएछ। सुरक्षा कसले गरिदिन्छ ल भन्नुहोस्, एकछिन बताउनुहोस्। आन्दोलनमा को के गर्ने? 3 जना मऱ्यो, हजुरको यो घाइते छ,
हो,
1 2 3 4 भयो क्या, 4 जना मरिसक्यो।
4 जना हिजोसम्म 4 जना।
के भएको थियो खास? घुटुटु गोली हान्नु मरेको के भएको थियो र गोली हानिहाल्यो? यत्रो सिंहदरबार चाहिँ सब जसलाई त गोली हानेन नि, कसरी हाने गोली? क्वेसन यहाँ छ नि। कतिसँग भएमा छ सेक्युरिटी फोर्स कि केही कुरा हुनसक्छ हाम्रो रुचि, हाम्रो हामी बाँच्दैनौँ, त्यस कारण हामीले प्रिभेन्टिभ रूपमा गोली चलाउनु बाध्य भन्छ आफ्नो सुरक्षाको लागि, जनधनको सुरक्षाको लागि त छोडिदिनुहोस् अब। अनि भोलि यस्तो गन्डाङ गुन्डुङ भयो भने कसले तपाईँको सुरक्षा गरिदिन्छ?
ठ्याक्कै यही भनिरहँदाखेरि तपाईँ सामाजिक सञ्जालमा निकै एक्टिभ पनि हुनुहुन्छ। दुर्गा प्रसाईसँग चाहिँ नेपाली जनताहरूले दुर्गा प्रसाईलाई साथ दिने परिस्थिति छ कि छैन, कस्तो देख्नु भएको छ?
होइन, दुर्गा प्रसाईको एजेन्डा सेटर हो, एजेन्डा रेटर हो, रेजर।
अब आन्दोलन गर्छु भन्ने।
दुर्गा प्रसाईले जे जे कुरा पहिला भन्दै आएको थियो लगभग लगभग त्यो विभिन्न किसिमको धाँधली, भ्रष्टाचार, सेयर, सहकारी, मिटर ब्याजी, मेडिकल कलेज, देशको कुरा भनिरहेको छ नि त।
हो।
उसले भोगेको छ भनेको कुरामै वरिपरि देशको चाहिँ अरू उथल पुथल चलिरहेछ।
हो।
खालि उसको के भने राजनीतिक एजेन्डा, ऊ पनि कुनै स्थिर रूपमा हिँडिरहेको मान्छे त होइन। पहिला माओवादी अनि एमाले अनि दुइटालाई मिलाउने, फेरि झगडा त्यही गर्दा गर्दा र यो राजा यो भनेर जनतासित धेरै कुरा गएर लोकतान्त्रिक विधिले राजालाई ल्याउनको लागि त्यो चुनावबाट हुँदैन। क्रान्ति भन्ने कुरा हो भने राजा नेतृत्व कसले लिन्छ त? क्रान्ति त राजाकै नेतृत्व चाहियो।
हो।
अनि अर्कोको नेतृत्वले उसलाई राजा मान्ने भने क्रान्ति हुन्छ त्यसरी? जबसम्म राजाले भन्दैनन् ल अब गरौँ, अब ल्याउनुपर्छ तपाईँ भन्नुहोस् भनेर राजाले नेतृत्व लिएको दिन भन्न सक्दिनँ म। अरूले कराएर राप्रपालाई देखाइदिइहाल्यो कुरा। एउटा गणतन्त्र भन्ने गएर संविधानमा गएर कमल थापा पनि प्रधानमन्त्री भएको, के अरे उप प्रधानमन्त्री भइदिए, लिगनेन पनि भइदिए, आखिर उसले उसलाई झगडा गरेर एक्लै एक्लै ढालेर आएको, आखिर जनताले त देखिहाल्यो सबै कानै चिरेको। अनि तपाईँले त्यो कसले भन्यो, दुर्गाले भन्छ क्या भन्छ भनेर त्यो भइहाल्ने कुरा केही छैन। तर भन्नु त पाइयो नि त भने राजनीतिक एजेन्डा, म काट्छु, म मार्छु, म उडाउँछु, त्यो भनेको हो रोक्ने हो त
तर सरकार दुर्गा प्रसाईका हरेक शब्दमा पक्राउ गर्न किन गइपुग्छ त्यहाँ?
होइन। अब किन पकडा गरेको त सरकारलाई सोध्नुहोस्। त्यो मुद्दा त पुलिसले त केही नभइकन त लाँदैन नि। तर अब नेताजी भएपछि बोलिरहन्छ, हामीले गरेर त पकडा गरेकै छ त, अरूलाई छोडाएछ र नेतालाई जे बोल्दा पनि छुट भनेर त भन्दाखेरि त जनता रिसाएको छ नि त। तपाईँ उक्साट गाली गलोज गर्न एमाले जस्तो को छ अहिले? हर्क साम्पाङको मान्छे जस्तो को छ? पकडा गरेको छ? छैन नि त।
यो एउटै शब्द भनौँ न, जस्तै प्रचण्डजीले काठमाडौँमा र जिल्लामा उतार्छु भन्दाखेरि केही नहुने, दुर्गाले उतार्छु भन्दाखेरि पक्राउ पर्नुपर्ने।
हो, केही पक्कै छ भित्र कुरा। कति कुरा जियो पोलिटिक्स हुन्छ,
हजुर।
म सबै भन्ने कुरा पनि आएन। कति कुरा गुप्तचरी कुरा हुन्छ, कति कुरा बाहिरबाट दबाब पनि हुन्छ होइन। त्यस कारण त्यो के हो भन्ने कुरा सेक्युरिटीको मामलामा भन्न मिल्दैन, भन्दैनन्। अदालत जान्छ, अदालतले प्रमाण हेर्छ, कागज हेर्छ, छोडिदिइहाल्छ, छोडिरहेको छ आजसम्म। र राजनीति गर्छु, रिस्क लिन्छु भन्छ, पक्रेर लगाए त के ठुलो कुरो भयो
झन् चर्चै बढ्ने हो कुरा हो।
होइन। तरै पनि भोट हो नि। अन्ततगत्ता तपाईँ के गर्नुहुन्छ? चुनाव त गर्नै पर्छ। राजाको हकमा चुनाव भन्ने कुरा भएन। तपाईँ सबै मिलेर दल मिलेर गर्नु हो भने राजा पनि तयार भइदिनु पर्यो। तयार होला भने त अब यही तालमा राजा आउँदैनन् के? राजा यस्तो भाँड भैलोमा शासन गर्न आउँछ, फेरि अर्को एउटा प्रधानमन्त्रीलाई तोक्नै पर्यो नि। राजाले एब्सोल्युट मोनार्की त चलाउँदैन नि अबको यो दुनियाँमा। के हो राजा आएर नआएर भने के? तपाईँ 47 सालदेखि 62 सालमा राजा थियो त, सबै नेताहरूले देश चलाएको त राजाले चलाएको थिएन नि। त्यो यिनीहरूले त्यो को कसको षड्यन्त्र लाएर राजा फाल्न लागेको त हो नि। पटक पटक तपाईँले संविधान के अरे संसद भङ्ग गर्नुभएको तपाईँको प्रधानमन्त्री आउनु केही भएन। राजाले एकचोटि भङ्ग गर्दा पुरा गौहत्तै भयो त, फेरि दियो नि। त्यहाँ सहमति भएको छ यी दलहरूको राजा राख्ने।
पाँच बुँदे सम्झौता।
त्यो राजाले त हेर्नुहोस् कति इमान्दारीपूर्वक नैतिकताबाट कहिले पनि अब बाहिर कुरा ल्याएको छैन, कहिले पनि म हुन्छु पनि भनेको छैन। नागरिकको हैसियतले सचेत गराउने काम चाहिँ एउटा गार्जेनले, एउटा चाहिँ व्यक्तित्वले त भन्ने त कर्तव्य होला नि। उसले बोल्दैमा भन्दैमा सातो किन जान्छ अरूको? चोरको खुट्टा काट भन्दाखेरि खुट्टा उचाल्ने चोर बाहेक अरूले उचाल्छ?
उचाल्दैन।
कसले उचाल्छ खुट्टा काट भन्दाखेरि खुट्टा
जो चोर छ उसैले उचाल्छ।
होला। ल पहिला पहिला राजाले यसरी न्याय गर्थे नि, कानुन सानुन चाहिँदैन, न्याय हो नि, हो कि होइन? हो कि होइन पत्ता लगाउने त सानो फर्मुला लगाइदिए भइहाल्छ नि। राजा आउने इच्छा भएको यस्तै घन्टामा आउनु 25मा आउँदैन, 24मा तयारी त थियो भन्ने सबै सुनेको, किन आएन? पख्लास एउटा वक्तव्य दिएपछि त्यो भृकुटी मण्डीमा पख्लास भनेर चिच्चा छ बेकारको। प्रधानमन्त्री आफै चाहिँ हामी 6 लाख उतार्दैछौँ भनेको थियो अस्ति त्यो ओलीले, 6,000 पनि आएनन्। 6,000 पनि 3,000 पुलिस, अरू 2,000 रमिते, 1,000 उसको चेला चपेटा। मान्छे त्यतिखेर पनि नआएको हो नि।
हो।
यो यतिले हुँदैन कि। यसले गर्दा के भने मलाई अझै पनि तपाईँ साँच्चै भन्नुहुन्छ भने एकदम गोल्डन अवसर अहिले नै छ। 2/3 नजिकको सरकार छ, यसलाई तपाईँहरूले 1 2 3टा एजेन्डामा सपोर्ट गरेर संविधानलाई एउटा करेक्सन गर्नुहोस्। 5-6 वर्ष जान्छ फेरि, त्यसमा तपाईँहरू हाम्रो पनि होस खुल्छ कि, विवेक चेतको ढक्कन खुल्छ कि। रात रह्यो अग्रा पलायो भन्छ नि, आज चाहिँ अहिले भर्खरै भन्दाखेरि नहुन सक्छ, समय लाग्न सक्छ।
हो।
तर युवा जनता, जेन जेड जनता, जेन अल्फा पनि आइरहेछ र तपाईँको यो सबै जे जे परिवर्तन यसले नेपालमा बाहिर जाने घटा छैन। विदेशबाट नेपाल फर्केर म अब गर्छु वातावरण सङ्लियो भनेर कसैले भनेको छैन,
छैन।
होइन? अझै तपाईँहरूले गाउँ गाउँले तर्साउनुहुन्छ, धर्म परिवर्तनले झगडा भन्नुहुन्छ, जाति नस्लीय कुरा गर्दै हुनुहुन्छ भने त्यहाँ तपाईँकै छोरा बस्दैन। र यो नयाँ नयाँ प्रब्लम तपाईँ फसेछ नि, यसले के बुझाउँछ भने त्यो बाँदर बाहेक त मान्छे नबस्ने स्थल बन्दैछन्।
हो।
म ठोकेर भनिदिन्छु, पूर्व पहाड बाँदरको मात्रै राज चल्नेवाला छ।
हो।
ती सबै हल्ला गर्ने नेताहरू सबै धरान र विराटमा गर्छन्। गाउँमा कोही बस्दैन, बुढी बुढी छ कहाँ जाने, बुढाबुढी छ, बुढाबुढीलाई त बाँदरले हेप्या छ, अनि मकै पनि खाइदिन्छ, ऊ पनि खाइदिन्छ।
हो।
सच्चैमा युवै छैन कि चाहिँ नि लाउरेको छोरा लाउरेको, लाउरेको छोरा कहाँ कहाँ भर्ती हुन हिँडे, केही छैन अरबतिर हिँडे, कोही पोल्यान्डमा दौडाएको छ, कोही चाहिँ नि उहाँदेखि चाहिँ पोर्चुगल। ए त्यहाँ मैले खबर आउँछ कि जाँड खाएर झगडा गर्ने जति पूर्वको छ भन्छ कि, झगडा गर्छ नि त्यहाँ। म भन्दाखेरि यो हेप्यो गऱ्यो भन्ने लाग्ला होइन, यथार्थ यही हो। सांस्कृतिक रूपमा यति विचलन छ, शिक्षा, चेतना, संस्कृति, संस्कार यति विचलन, यो माहौलमा मान्छे अनुकूल छैन, मान्छे बस्ने, बाँदर बस्ने मात्र अनुकूल छ
कुनै एक जिल्लाको त सामाजिक सञ्जालमा न्युज पनि सुनियो, त्यो लास उठाएर आर्यघाटसम्म लाने परिस्थिति नबने पछाडि गाडेको 3 दिन पछाडि बाढी आएर लासै बाहिर निस्क्यो, त्यस्तो परिस्थिति।
मान्छे। हो, के गर्ने, मलाई पनि छैन। यो समस्यामा बोलेको सुन्नुभएको छ संसदमा?
छैन।
के किन क्रान्तिकारी ढुङ्गा बोकेर पनि कहीँ भन्थ्यो नि, ढुङ्गा त नेपाली ढुङ्गा बोक्ने दुःखले मान्छे तराई झरे, ढुङ्गा बोक्ने दुःखले मान्छे अरब गए,
हो।
पढेपछि पनि ढुङ्गा बोक्ने जोत्ने भनेर बाबाआमाले हामीलाई गाली गर्थे। पढेपछि त अर्को काम गर्नु पऱ्यो, पैसा कमाउनु पऱ्यो, ढुङ्गै त हामीले बोकिरहेको छौँ नि नपढी नपढी। त्योबाट हामी के उल्टा फेरि ढुङ्गैमै जान्छु, त्यो हुन्छ? कति जातिको कुरा गर्नुहुन्छ, के भाइ अहिले जातिको कुरा गर्ने दिन्छ, धर्म गर्ने दिन्छ? क्रिस्चियन धर्म मान्ने देशहरूमा सबै क्रिस्चियन धर्म घटेर हैरान भइसक्यो। यहाँ क्रिस्चियन बढाएर तपाईँले उन्नति होला, त्यही देशमा जानुहोस् न, हेर्नुहोस् मुसलमानहरू धर्म परिवर्तन गर्दा हिँड्दैन, मुसलमानहरू आफ्नो जनसङ्ख्या वृद्धि हुन्छ हिँड्छ, पढाउँछ, ए मदरसा पढाउँछ, के पढाउँछ, दिमाग भुटी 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 पनि ल्याउँछ, त्यो लङ टर्म नै गर्छ उनीहरू। अब यो 50 वर्ष, 100 वर्ष, 1400 वर्ष अगाडि सुरु भएर अहिले यस्तो भएको नि।
हो।
त्यो मध्यपूर्व इजरायल वरिपरि, त्यहीँ त्यो जेरुसलेम वरिपरि त थिए मुसलमानहरू। आज के भयो त? विश्वमा सबभन्दा दोस्रो ठुलो धर्म हो
हो।
क्रिस्चियनिटी, घटेको हो। हिन्दू खासै केही भएको छैन,
हो।
बुद्धिस्टहरू पनि खासै ठिकै ठिकै हो, घटेको क्रिस्चियनिटी हो। हिन्दू किन बढ्दैन भने हिन्दूले कसैले धर्म परिवर्तन गरेर ल्याउँदैन, अनि किन कसरी बढ्छ? तर त्यही भनेर एस्कनहरू, साई बाबाहरू, यो राधे राधे, ब्रह्मकुमारी, अरू सबै धर्मलाई पनि स्वीकार छ त्यहाँ। त्यसले पनि मान्छेलाई हिन्दूको केही न केही उही मान्ने भएको, देउतै मान्ने, त्यही मान्ने होइन, महादेव मान्ने, कृष्ण मान्ने, के के यही त हो सबै।
हो। हो।
तपाईँले देख्नुहुन्छ त्यो लेख्दाखेरि जेसुकै होस् होइन, त्यो चाहिँ नि मान्छेलाई एउटा धार्मिक सङ्गठित अथवा समूह अथवा कुटुम्ब चाहिन्छ के, कुटुम्ब बनाएको, नत्र यो छाताविहीन घरको वो छानाविहीन भएर आउँछ, फिलिङ हुन्छ कि त्यस्तो। युवाकालमा तपाईँ एकदमै नास्तिक जस्तो भिडन्त गरे जस्तो एक्लै हिँड्छु, के भगवान् भन्ने केही छैन, के हेर्दा हेर्दा प्रौढ, त्यसपछि हेर्दाखेरि दुनियाँ तपाईँको जो जसलाई तपाईँले के के भन्नुभएको छ त्यो तपाईँलाई छोडेर हिँड्छ। अनि टुवा पर्छ, मैले आखिर श्रीकृष्ण रहेछ एक लक्ष्मीप्रसाद देवकोटा के त्यो उहाँ कम्युनिस्ट हो नि, सोसलिस्ट हो नि, 16 सालको शिक्षा मन्त्री, दुनियाँलाई देखे नि होइन।
हो।
है रुस गयो, रुसमा नाम जाँदा भ्रमणमा गएको एकदमै राम्रो भनिदियो, विद्वान पनि हो, अङ्ग्रेजी पनि संस्कृतको विरोधी हो, तर संस्कृत पनि किन सोसलिस्ट भए संस्कृतको विरुद्ध हुने भयो। लेखनाथ पौडेलले रहेछ त कम्पिटिसन गरे जस्तो गर्ने मै होइन, अलिअलि अलिअलि सन्की पनि हो नि, दयालु हो नि।
भने के नास्तिक मान्छे अहिले चिच्याउने यङ बेलामा जस्तो बिस्तारै उमेर ढल्केपछि जब तपाईँले तपाईँको आफ्नो भन्नेले छोडेर हिँड्छ, तपाईँसित केही पनि बाँकी रहन्न। भयङ्कर डिप्रेसनमा बिरामी रोगी भएर ककर भएर अब न अहिले मानेर मान्छ, न तपाईँको नातागोता आएर आउँछ, न भगवान् चाहिँ मान्नेमा तपाईँलाई त्यो सक्दै सक्नुहुन्न क्या।
हजुर।
अब तपाईँलाई लाग्छ जीवन बर्बाद भयो, खत्तम भयो मैले जिन्दगी, अन्त होला त सब होला। अङ्ग्रेजीमा that's well which ends well, all's well which ends well. अन्तमा राम्रो छैन भने सारा हिजो जति राम्रो भए पनि काम छैन। अन्त राम्रो छ भने हिजो जति नराम्रो भए पनि केही फरक पर्दैन, अन्त नराम्रो छ। त्यस कारण यिनीहरूलाई धेरै ठुलो पीडा छ र विश्वभरि यस्तै छ। त्यस कारण यो स्पिरिचुअल अवेकनिङ, कन्सियसनेस अवेकनिङमा गुरुहरूको धेरै ठुलो डिमान्ड छ अहिले। र साइन्टिस्टहरू, डक्टरहरू सबैले के भन्न थाल्यो भने यो सोसाइटीको जुन समस्या छ यो हामीले औषधिले, हाम्रो डाक्टरले गरेर सक्दैन। मानवोचित स्पिरिचुअल कुरामा जुन समस्या छ त्यो हामी केही पनि सक्दैन। यसको एउटै कुरा हो, योगदान यसमा जानुहोस्। त्यहाँदेखि हिन्दू पद्धति, बुद्धिस्ट पद्धतिलाई धेरै मानेको छ, धेरै रिसर्च। युनिभर्सिटी हार्वर्ड जानुहोस्, जोन हपकिन्स जानुहोस्, युनिभर्सिटीमा हेर्नु होला, यो यसैको रिसर्च भएर बसिरहेको छ। किनभने मान्छे हो नि, मान्छे स्पिरिचुअल बिइङ हो, पशु होइन। दुईवटा मान्छेको बिचमा डिफ्रेन्स धनले पनि होइन, ज्ञानले पनि होइन, सम्बन्धले पनि होइन, स्पिरिचुअल वेलनेसले हो भन्ने कुरा उहाँले भनिसके, प्रमाणित जस्तो पनि छ। त्यसमा रिसर्च हुन्छ, त्यसमा लगानी हुँदैछ। 101 अरब कन्ट्रीमा ठुलो ठुलो हिन्दू मन्दिर बनाएका छन्, सबभन्दा ठुलो ठुलो त्यहाँको राजाले बनाएको छ, राजा गएर उद्घाटन गरेका छन् हिन्दू मन्दिर। यहाँ हेर्नुहोस् त कस्तो, यहाँ भएको चिज फाल्ने, काट्ने, ढुङ्गालाई लडाउने, दुनियाँबाट सिक्नु छैन केही। दुनियाँभरिको मान्छे यहाँ आउने हो शान्तिको लागि, अध्यात्मको लागि, योग साधनाको लागि, तपस्याको लागि।
हो।
यहाँ भूमिमा, त्यहाँको हावामा, ऊर्जामा तपाईँ स्पिरिचुअलिजम छ। गएर थचक्क बस्नुहोस्, हावा चलेपछि चलेछैन भनेर तपाईँले हावाले भन्ने हो र फिल आउँदैन। हावा चलेपछि चलेछैन, भोक लाग्यो भने भोक लाग्यो भोक लाग्यो भने भोक लाग्ने हो र भोक त लाग्छ होला नि, गर्मी हुन्छ होला नि, गर्मी भयो भने गर्मी हुने हो।
हो। हो।
हो त्यस्तै स्पिरिचुअल लाइफ, त्यो तपाईँ फिल गरिहाल्नुहुन्छ। यो कुरामा जाने बेला हो के, यस के के दुनियाँ स्पिरिचुअल अवेरनेस ए हुन त पुराण लगाएको लगाइछन्, फेरि सप्ताह लगाएको लगाइछन्। जो त्यहाँ जान्छ त्यसले प्रब्लम क्रिएट गरेको छैन कि, जो जाँदैन त्यो झगडा गर्न गइरहेछ, आफू पनि गर्दैन। झगडा मचाउनको लागि उनीहरूको जीवनको लक्ष्य झगडा मचाउने, समाजमा विभिन्न किसिमको विभेद हुने नहुने गरेर हजारौँ वर्षदेखि कुनै विभेद थिएन। मान्छे मूर्ख थिए योभन्दा अगाडिका। अनन्तकालदेखि नेपालमा राजा छ, जहिलेदेखि नेपाल छ।
हो।
अनि राजा शाह मात्रै खराब, 240 वर्षसँग दमन भनेर कराची एउटा भाषा सबैले हो स्यालुया गरेर हिँडेछ। त्योभन्दा अगाडिको मल्ल के हो, त्योभन्दा अगाडिको लिच्छवी के हो, त्यो हामीले सम्झेको किराँत के हो?
हो।
तपाईँहरूले स्वर्ग बनाउनु भएको थियो, स्वर्ग बनाएर तपाईँलाई कसरी लडाइदियो? किराँत ठिक थियो भने कसरी लिच्छवी आयो? लिच्छवी ठिक थियो भने कसरी मल्ल आयो? मल्ल ठिक थियो भने कसरी शाह आयो? जतिखेर पृथ्वीनारायण शाहले आक्रमण गरे नि, गोर्खा भने त अहिले त काम र काजको छ,
हो।
के होला त्यतिखेर? यो काठमाडौँ जसलाई कान्तिपुर नगरी, कान्तिपुर अबला कस्तो छ, भानुभक्तले कति राम्रो कविता छ के चपला अपलाहरू के स्वरमा कान्तिपुरमा के के यसो छ नि, मैले बिर्सेँ बच्चामा।
हो।
यो भनेको अहिले अमेरिका र अहिलेको नेपाल जस्तो हो नि, त्यतिखेर गोर्खा र काठमाडौँ त्यस्तो।
हो।
जयस्थिति मल्ल त चक्रवर्ती राजा हो, यो भक्तपुरको अलि हो, यो यहाँ पाटनको त फटाहरूको राजा ठाउँ भन्थ्यो त्यतिखेर, ए पहिला फटा बस्ने ठाउँ भन्थ्यो पाटनलाई, अहिले त होइन, त्यतिखेर कुरा के ए पाटन जानुहुन्न भन्थ्यो। त्यसलाई आँट कसरी गर्यो पृथ्वीनारायण शाहले? कमजोर थिए नि, भाइ भाइ फुटिरहेको थिए, भ्रष्टाचार अति, दुराचार अति, तर बलियो थियो।
हो।
पृथ्वीनारायण शाह आयो, सुत्त आयो, ए कुनै प्रतिकारै भएन यहाँ त, जेनजी आन्दोलन जस्तो केही प्रतिकार भयो।
छैन।
पहिलो दिन दोस्रो दिन छोडिदियो त, सबै गयो।
हो।
हेर्नुहोस्, पृथ्वीनारायण शाह कैयौँ महिना कैयौँ वर्षदेखि त नुवाकोटको दरबार बनाएर बसायो नि त।
हो।
कहाँ हान्ने होला भने डाँडाबाट यहाँ हेऱ्यो, मकवानपुर बिहा गर्यो, काशी गएर हतियार गर्यो, त्यहाँको चाहिँ नि कामीहरू विश्वकर्माहरू मुसलमानहरू ल्याएर हतियार बनाउनु। मुसलमानहरू त्यो त टेक्निसियन हो नि, कस्तो हेर्नुहोस् त। त्यो सम्झेर मुसलमानहरूलाई महेन्द्रले पनि दरबार अगाडि घन्टाघर अगाडि दुईवटा दुईवटा मस्जिद, उहाँको कुक थियो काश्मीरी कुक, मुसलमान खान, राजालाई कबाब खानुपर्ने।
हो।
त्यो फेरि राजाहरू आएर दरबारमा बस्थे, पाहुनाहरू पहिला दरबारमा राखिन्थ्यो, राज पाहुनाहरू। त्यो देशको लागि शीतल निवास बनाएको पाहुनालाई राख्नलाई। त्यो कुक थियो कि त्यस्तो कुक चाहिँ त्यो ठमेलमा छ। म त्यो एउटा कुकलाई चाहिँ राजाले जग्गा दिएर रहेछ कि होइन।
ए अँ।
अब त्यसको को मऱ्यो को गयो, त्यो नागरिकता पनि रहेनछ, जग्गा पनि उसको नाम पाएको छ नि, तर उसलाई दिएको राजाले। त्यो बनाउनुमा राजाको बेलामा बोल्न पनि सकेन, तेरो नाममा पारिदिउँला नागरिकता तिमीलाई भन्दा भन्दा के के भएछ अब यही त हो नि। त्यो नेपाल ट्रस्टमा राजाको वीरेन्द्रको वंश सकिएपछि त्यो जग्गा उसको राजाको उसमा ल्याउनु पर्ने भयो। तर के त्यो मान्छेले छोड, त्यो पसलमा उसले भाडा दिएर बङ्गलादेशमा गएर बस्दो रहेछ, भाडा दिएर चाहिँ खान्छ खान्छ।
ए अँ।
म त्यहाँको हाकिम भएर गएपछि ए के भयो पत्ता खोजेको त त्यो भाडा खाइरहेको, म त्यसलाई भनेँ त्यो भाडा लिनलाई त्यो बन्द गरेँ, यो हामीसित एग्रिमेन्ट गर। र यो एग्रिमेन्ट अहिले त्यो 5,000 भाडा रहेछ, त्यो मैले एग्रिमेन्ट गरेँ 40,000मा गराइदिएको।
ए अँ।
एकैचोटि 3 वर्षको अहिले त्यो तिर भने 3 वर्षको तिर्यो, 40,000 दियो, एकैचोटि त्यत्रो अब यसरी खाइरहेको थिएँ कि।
अँ। अँ।
ऊ यहीँ बसेको भए म भन्दैन थिएँ, किन उसले कमाएको खान्छ, राजाले दिएको, दरबारको सेवा गरेको, दरबार मात्र होइन त्यहाँ आउने विश्व पाहुनाहरूलाई खुवाएको। कसले कुक बनाउँछ के हुन्छ भने पाहुनाहरूको सबभन्दा ठुलो एप्रिसिएसन गर्ने कुकलाई गर्छ।
हो।
कसले खाना बनायो, कस्तो बनायो, यसैको चर्चा हुन्छ कि खानाकोमा।
अँ।
हाम्रोमा त त्यति गर्दैन होइन, हामीले खाने खासै थाहा पनि छैन, तर जुन आउँछ नि तिनीहरू हो।
अँ। हो।
हामी यस्तो किसिमको जुन हो काठमाडौँ त्यस्तो बलियो कसरी गयो। हामीले यसरी इतिहासलाई दोष दिएर हुँदैन। इतिहास गयो गयो, घट्यो घट्यो, यो आउँदैन। तर भविष्यमा केही कुरा नदोहोरियोस् भनेर हामीले प्रयास योजना बनाउनुपर्छ। तपाईँको कल्पनाले चाहनाले हुँदैन, चाहनाले कुनै व्यवस्था आउने जाने पनि हुँदैन। कसैले ग्यारेन्टी लिन सक्दैन कुनै पनि व्यवस्था यो म ल्याउँछु र जान्छु भनेर चाहना गरेर आन्दोलन गरिरहन सक्नुहुन्छ, कसैले ग्यारेन्टी सक्दैन।
अँ।
र ग्यारेन्टी गर्दा प्राप्त हुने दिन फेरि तपाईँ सहमति गरेर जाने प्रकारले खोजेको एउटा बनेको एउटा पनि हुन्छ।
अँ।
यो संविधान यस्तो संविधान बनाउने माओवादीको थिएन इच्छा, त्यो त सम्झौता गऱ्यो भने यही पनि नहुने भयो।
अँ।
इन्डियाले थर्काइरहेछ। सुशील कोइरालाले साह्रो न त 3 महिना इन्डिया आयो नि त यहाँ जयशङ्कर, अहिले संविधान जारी नगर भनेर।
हो।
तर यिनीहरूको बस्दाखेरि यसरी खुट्टा माथि राखेर थर्काएर गएको, त्यतिखेर त विशेष हो, त्यो मन्त्री थिएन नि, सचिव थिए। परराष्ट्र सचिव एउटा सचिवले धेरै त प्रधानमन्त्री थर्काएको पावर भने कस्तो हुन्छ?
हो।
मोदीको पावर लिएर आएको थिए, मोदी थियो कि मोदी थिए। मधेसवादी आन्दोलन त्यही बेला आन्दोलन छेडे नेताहरू, त्यहाँबाट मधेसवादी नेताहरूको गएको नि राष्ट्रियता भन्ने छैन भन्ने भयो।
अँ।
त्यहाँबाट ओली राइज भएको नि फेरि रालीले टस्का मस्त नभइकन ओलीले ठोक्यो, ओली त भारत भक्ति नै हो नि। तर बेला त्यो राजनीति चले पनि त्यो स्थिर हुँदैन के, आज के छ भोलि के छ पर्सि के हुन्छ हुन्छ, त्यो डाइनामिजम छ भने त्यो हुन्छ, त्यो भयो भने बल्ल राजनीति चल्छ। जे कुरा पनि सम्झौता गरेर मात्र राजनीति चल्दैन, सम्झौता गरेर मान्ने हो यथास्थिति। हाँक्ने त एकदम क्रान्ति गरेर हाँक्ने हो, त्यसले सकेन, ब्युरोक्रेसीले सहयोग गरेन, ठेगानाले गरेन, योले गरेन भन्यो, आफैले राजनीति गरेर झन् काम नलाग्ने भएर छोडिदियो।
हो।
अब अहिलेको सरकारलाई के भने हो, अहिलेको सरकारलाई थाहा भइसक्यो कि यो त यसको भरमा त फेरि अगाडि जाँदैन, केही अरू अरू तरिकाले गर्न खोजे त त्यो तरिका पनि केही उपाय नलाएर गरे जस्तो, तर त्यो तरिका राम्रो तरिका होइन। म प्रश्न म भन्छु किन राजकाजको कुरा हो, यहाँ सयौँ वर्षको कुरा सोच्नुपर्छ।
हो। हो।
5 वर्ष नेताहरू त 5 वर्षभन्दा लामो सोध्दैन नि, चुनावै 5 वर्ष, नेपालको नेताले 9 महिना सोध्छ, 9 महिनामा ढालिदिइहाल्छ। अरू देशमा 5 वर्ष सोध्छ, बेलायतमा हेर्नुहोस्, प्रधानमन्त्रीले बेलायत 2.5 वर्षमा भाग्नु पऱ्यो, किर स्टार्मर भाग्नु पऱ्यो। त्यो लेबर दल भनेको 16 वर्षदेखि कबाड भएको दल थियो कि, प्रजा परिषद जस्तै। दुई तिहाई त्योभन्दा अगाडि कन्जर्भेटिभ दलले ल्याएको, त्यही पनि कन्जर्भेटिभ दलमा कति 4वटा मन्त्री फेरि प्रधानमन्त्री फेरि। त्यो भित्र त यस्तो हुन्छ कि नीतिमा हो नि त, त्यहाँ झगडा कुनै गुटबन्दी होइन त, सक्नु भएन नीतिमा डिफेन्ड गर्न सक्नु भने पद छोड्छ कि, तपाईँलाई घोक्रे ठाकुर लगाउनु पर्दैन। यहाँ त घोक्रे ठाकुर लगाएर पनि मान्नेवाला छैन कि। ए भाइ त्यो एउटा घोक्रे ठाकुर त लौ, त्यतिखेर त जबरजस्ती गरेर तपाईँलाई घोक्रे ठाकुर हटाएर राजीनामा गर्नु भयो, चुनावै गरेर तपाईँलाई ठिक पारिसक्यो कि अब के त्योभन्दा के चाहिन्छ? यो चिजले नेपालीहरूले कहिले पनि कुकुरको पुच्छर बरु सोझिन्छ, नेपाली नेताहरू राजनीति गर्नेहरू पुच्छर नसोधिएको, त्यो पुच्छर अहिले नेपाली जनताले काटेर फालिदिएको, नसोझिने पुच्छरको काम छैन। त्यस कारण अहिले यो जे जे तपाईँले भन्छ नि, यो कुरा राजनीतिक तरङ्ग हो। यो तरङ्गको अन्जाम हामीले अपेक्षा गरेको लाइनमा जाँदैन। हावाहुरी आएपछि कसको घर उडाउँछ, कसको घर बाँकी हुन्छ, त्यसको मात्रै घर उडाउँछ, यो उरीले मेरोमा उडाउँदैन भन्ने नसोच्नुहोस्। र अबको विद्रोह सेक्युरिटी फोर्सले कन्ट्रोल गर्न नसक्ने स्टेजमा पुगिसकेको छ, बोल्नै हुन्न अहिले, कोही सुरक्षित छैन र सबभन्दा बढी असुरक्षित नेताहरू छ। हामी त अब के छ, हामीलाई त रिस उठ्ने कहिले कुनै रिसिबी छ भने गाउँमा अर्को कुरोले गर्ला, त्यही मौका पाएमा चान्समा डान्स गरेको जस्तो लुट्यो नि भाटभटेनी यिनीहरू, के गरेको थियो त्यसले?
हो, लुट्यो।
चान्समा डान्स गरेर हिँड्ने त्यो त तत्त्वहरू त आउँछ त, त्यही तत्त्वहरूको त फन्न पर्ने हो राइट्समा।
हो।
अनि तपाईँलाई छोइदियो भने तपाईँ पनि हान्नु जान्नुहुन्छ। त्यो एउटा डर हो नेताहरूलाई सबभन्दा धेरै डर, ठुलो डर। तर चिच्चाएर कामै छैन। अहिले युवाहरू आफ्नो छोरा नातिहरूलाई साथ दिनुहोस्, आफू दलभित्र पनि आफ्नो छोरा नातिहरूलाई छोड्नुहोस् राजकाज। केही गर्नुहुन्न है, के गर्न बस्नु भएको, बाँच्नु भएको? तपाईँहरूको बाँच्नेको औचित्य के छ अब? म त बाँच्नेको औचित्य देख्दिनँ यिनीहरूको।
भनेपछि त सुध्रिन नसक्ने कुनै प्राणी हो भने ऊ नेता नै होइन।
यहाँको नेपालको बाहिर त फ्याट्टै छोड्छ, लाज छैन, घिन छैन, नैतिकता छैन, शिक्षा छैन, संस्कार छैन, भ्रष्ट छन्, नादावाद छ सबै। जसलाई चाहिँ शासन गर्छु भन्छ त्यसको दिमाग यसरी भुट्नु भएपछि तपाईँले भनेकै मान्ने छोडिसक्यो। अब त्यसले हिजोसम्म लुटेर खाने, अहिले नैतिकता सिकाउने भन्छ कि उसैले अहिले
हो।
बोल्न मिलेछ भन्नुहोस् त। त्यसले गर्दा यो तपाईँ टर्बुलेन्स देख्नुहुन्छ, शान्ति, विकास, सुरक्षाको लाइनमा प्रगति भएको नदेख्नुको कारण यही पुराना नेताहरूको कारणले। नेता बाहेक अरू कसैले देश बिगारेको छैन। खराब नेता भएको हुनाले सबैले नेताको नजिक पुगेर लुट्न, के भन्छ, म काटे हात लाम लाम चाटे, 100 रुपियाँ लुटेछ भने नेतालाई 10 दियो, 90 रुपियाँ खाइदियो।
हो।
नेताले फोकटमा केही मिहिनेत त छैन, रिस्क त छैन, 10 रुपियाँ खाएकोमा आनन्द हो। देश 10 रुपियाँ 10%मा बेचिदिएको छ। पैसा किन चाहियो भने पार्टीमा झगडा गर्नु पऱ्यो, त्यसलाई सत्तामा बस्नु पऱ्यो, चुनाव जित्नु पऱ्यो, धाँधली गर्नु पऱ्यो, नियुक्ति गर्नु पऱ्यो, पैसा खानु पऱ्यो, राजदूत नियुक्ति गर्नु खानु पऱ्यो, यहीमा हिसाब गरेर बसेको छ। मन्त्रालयमा त धेरै वर्ष मन्त्रालयमा बसेर गरेको छु नि त। मन्त्रीहरू सचिवज्यू हामीले कहाँ कहाँ नियुक्ति गर्न पाइन्छ आउने साथ सोध्ने, त्यो कहाँ कहाँ सरुवा गर्ने सब सिकाइसकेको हुन्छ। सरुवा गरेर खान पाइन्छ, यो गरेर पाइन्छ, यो पनि। अनि सचिवजीलाई त अब सचिव भइसकेपछि त्यो स्टेजमा पुगिसकेपछि लुटेर खाने भनेको भावना कम हुन्छ कि किन सचिव सचिव त त्यहाँ गएपछि उसले भन्छ मैले यसो गरेर मात्रै त्यहाँ मलाई टिक्नै दिँदैन त, दुःख दिन्छ, खेद्छ।
हो।
एकचोटि खेदेपछि फेरि अर्को दलले पनि खेद्छ, त्यो नेताले खेद्छ, नेपाल छोडेर गए मात्रै हो कि बाध्य भएर बिचरा गर्छ। त्यसपछि के यसै खाने म पक्रिहाल्छु भोलि भने ए खाएको पैसाले अलिअलि कसैलाई घुस खुवाउनु पायो भने त्यसले पनि छोडिदिन्छ कि, अख्तियारले छोडिदिन्छ, अदालतले छोडिदिन्छ भन्ने भावना सिर्जना भएर आउँछ कि। घुस नखाने त कोही छैन,
छैन।
कहिले खानेमा पर्छ, कहिले खुवाउनेमा पऱ्यो। हो खाने त खाने छ, कोही खानेमा पर्छ। तपाईँले खानेलाई मात्रै खुवाउने अनि खाने कि खुवाउनुहोस् कि खानुहोस्, नभए यहाँ बस्नु काम। अहिले व्यापारी सब झाप झाप पक्रेको के हो? यी त खाएको भन्दा खुवाएको हो नि,
खुवाएको।
होइन? उसलाई 10 रुपियाँ खायो, 90 रुपियाँ आफूले खायो। आखिर तपाईँ व्यापारी भएर ए सरकारी जागिर खाँदैन, म राजनीति गर्दैन भनेर त फन्दामा नपर्ने त रहेनछ त।
छैन।
कि लिनेमा पर्नुहोस् कि दिनेमा पर्नुहोस्। नेपालमा भ्रष्टाचार भनेको लिने र दुवैलाई मात्र, दुईटालाई भन्छ। कैयौँ देशमा लिनेलाई मात्र भन्छ, दिनेलाई भन्दैन भन्छ।
लिने दिने दोनों भ्रष्टाचार।
तर वास्तवमा भन्यो भने लिने भ्रष्टाचारी हो के, दिने बाध्यताले दिन्छ कि अक्सर धेरै जस्तो।
हो, त्यो पनि हो।
अब त्यहाँ गएर यातायात मलाई राइसेलले दिनभरि लगाइदिन्छ, भोलि आइज भन्दैला, कहाँदेखि गाडी चढेर आएछ दिनभरि लाएर। अब भएन भन त्यसलाई 500 रुपियाँ दियो भने मेरो भइहाल्छ भने मेरो घर जान्छु टाइममै, त्यहाँ गएर काम गर्छु। मान्छेले त आर्थिक तुलना गर्छ नि, दिनै बर्बाद गर्ने 2 दिन, अनि यहाँ होटलमा भात खाऊ सुत। तपाईँ यहाँभन्दा गाउँमा हेर्नु होला, खाना धेरै खाँदैन, दिनभरि गरेर आउने हो त्यहाँ। काम भएन फेरि शनिबार बिदा, आइतबार बिदा, देश कुरा गरिदिएर गाउँघरमा 7 दिन अफिस चल्नुपर्छ। गाउँघरमा 24 घन्टा सिफ्ट गरेर आएछन् भने कोही गाउँले राति 12 बजी पनि काम गरिदिनुपर्छ भन्ने मलाई आइसक्यो। म त गाउँमा धेरै बसेर काम गरेर आएको मान्छे। जुन बेला अफिसमा आए पनि अफिसको काम छैन मैले गरिदिन्छु भन्थ्यो, किन हामी त्यहीँ डेरा लिएर बसेका हुन्थ्यौँ। ताल्चा खोल्यो, ताल्चा मारेर जान्छ नि पिउन, आफ्नो भान्से हुन्छ नि, त्यसले साँचोले है पऱ्यो भने थाहा भनिदिने, लेखिदिइहाल्ने, चिठी लेखिदिइहाल्ने, भोलि लैजा। त्यसरी सेवा गरेको छौँ। त्यो त सन्तुष्टलाई गरेको छ। कसले यो हिसाब गरेर अब पहिला पहिलामा किताब लेखिन्थ्यो होला, केलाई त्यो किताब सिताब लेखेर पनि काम छैन कि। त्यो म मान्छे राम्रो ठुलो भनेर आफूले किन भन्ने? किताब लेख्ने भने म मात्र ठुलो, म राम्रो, अरू सबै गल्ती भने जस्तै लेख्छ कि त्यो किताब पनि। यसो खासै खासै त्यो कोही कोही मात्रै एकदम तगडा किताब हुन्छ।
हो।
यो सबैको घटनाहरू धेरै छन्। यो सबै इस्यु कसैले नभन्ने, नबोल्ने, बोल्न डराउने लागेछ तपाईँलाई गुप्त रोग, कट्टु खोल्नै डराउने डाक्टर अगाडि, नहेरिकन डाक्टरले गरिदिन्छ उपचार, लाज लाग्छ नि, आँखा चिम्म गरेर हुन्छ, उता फर्केर गयो भने त खोल्नु त पऱ्यो नि गुप्त रोग लागेपछि।
हो। पऱ्यो पऱ्यो।
के के नै कुरा गरिरहन्छ। ए अस्पतालमा प्रसुतिमा गएर वाङ्गे पारेर डाक्टर हातै उलाएर हेर्छ, के को लाज भने? म समस्या परेपछि लाज मानेर बस्नुभयो, कसले के भन्छ बस्नु भन्नुभयो।
भयो।
पहिला त भन्नु होला है लेडी डाक्टरै चाहियो मलाई, खाना चाहियो छैन भने के गर्नु त? पुरुष डाक्टर गएर जानु परेन महिला पनि, किन जानुभएको?
पऱ्यो।
कति महत्त्व हुन्छ आफ्नो गुप्ताङ्गको सबैलाई
हो।
त देखाउनु त पर्छ त परे बेलामा। जन्मिँदा नाङ्गै आएको, हाम्रो शास्त्रले त मर्दा पनि नाङ्गै जलाउने हो, त्यो लुगा सुगा बेर्ने होइन नि। तर अब त्यो अलिकति लाज हुन्छ सबैले देख्छ भनेर अब त्यो पनि मिचमाच पारे। नङ्गा आया था नङ्गा जाना है, क्या लेकर आया था क्या लेकर जाना है भन्छ नि, एउटा गीत छ नि बडा राम्रो।
क्या लेकर आया था, क्या लेके जाएगा। निकै महत्त्वपूर्ण संवाद गर्न पाइयो, समय उपलब्ध गराइदिनु भयो। मेरो बौद्धिकताले नभ्याएर कहीँ कतै कमजोरी भएको भए क्षमा माग्दै म धन्यवाद
त्यहाँमा केही छैन। तपाईँ सोधेको कुरा मैले अब भने, भन्न सके पनि नसके पनि मैले जानेको इमान्दारीपूर्वक बोल्छु, बोलिरहेको छु होइन।
हजुर।
मेरो लाग्छ कतिवटा चित्त बुझ्छ बुझ्दैन, अब त्यो उनीहरूको कुरा हो। सार्वजनिक अभिव्यक्ति आइसकेपछि चित्त बुझ्ने नबुझ्ने त्यो गर्न पाउँछ भनेर अभिव्यक्ति गरिने हो।
हो।
पचाउन सक्ने नभए सब पचाउन सक्ने हो, पचाउनु पर्नै पर्दैन। बाहिरबाट यहीँबाट छोडिदिए भइहाल्छ कि किन खाने?
हो।
पचाउनु भने खाएन पचाउने हो, खाँदैन खाने यतैबाट आउट, रिजेक्ट गरिदिनुहोस् खानालाई, किन पचाइराख्नुहुन्छ?
हो।
पचाउनु त तपाईँले ग्रहण गरेपछि पचाउने हो, किन चपाइरहनु भयो?
किन चपाइराख्नुहुन्छ भने?
रिजेक्ट गेटबाट छिर्न नदिनुहोस्, के फरक पर्छ लेखेर? सबै खानुहुन्छ, जे पनि भक्ष्य अभक्ष्य खानुहुन्छ, अनि पचाउनु चपाउनु चिन्ता लाग्नु तपाईँको काम हो त्यो। तपाईँले त्यो कुनै पनि कुराले तपाईँलाई असर पार्छ भने बाहिरी कुराले तपाईँ कमजोर हो, तपाईँ रिमोट कन्ट्रोल अर्को हातमा छ। तपाईँको रिमोट कन्ट्रोल आफ्नो हातमा भएको दिन तपाईँले कसैले केही पनि गर्न सक्दैन।
हो।
यदि मेरो रिमोट कन्ट्रोल तपाईँको हातमा छ भने तपाईँले राम्रो बोल्यो भने हो बौलाउने, नराम्रो बोल्यो भने रिसाउने, त्यो भन्दा त रिमोट कन्ट्रोल तपाईँको हातमा छ।
हो।
म किन दिने रिमोट कन्ट्रोल कसैको हातमा?
केही पनि समस्या छैन। कराउने कराउँछ, चिच्याउँछ मान्छे यस्तै हो। अहिलेबाट हो त मानव जीवनमा 2 लाख वर्षदेखि मान्छे छ। 2 लाख मान्छेदेखि हामी जस्तो मान्छे भएको 2 लाख मात्रै भयो। यस्तै हो जहिले पनि। खासै यो दिमागको न्युरोन भन्छ कि दिमागको बनोट एक्ज्याक्टली सेम छ अहिले।
हो।
संस्कार त्यो केम्यान साइकोलोजी भन्छ होइन, रिस डाग हत्या हिंसा जहिले पनि छ। कानुन बनेको छ, अलि रोकेको छ, सजाय दिएको छ ठाउँ हेरिकन, यस्तै छ। पहिला अर्कै अर्को टेक्नोलोजी छ, अब सोसियल मिडिया टेक्नोलोजी आयो, अब एआई आउँदैछ अझै। अब तपाईँ कल्पनै गर्न सक्नुहुन्न। एआई भनेको नवजात शिशु भर्खरै जन्मेको, आज जन्मेको छ नि, 3 दिन भएको शिशु हो एआई भनेको अहिलेको। त्यसैमा त तपाईँको सातो खाइसक्यो।
हो।
त्यसले हेर्दा सबैलाई के हेर्नु पऱ्यो, जे पाए त्यही मुखमा नहाल्नुहोस्, नचपाउनुहोस्। दुनियाँले के के फाल्छ तपाईँले त्यो छडेर हिँड्नुपर्छ, हेर्नुहोस्, त्यसैप्रति घृणा चाहिँ नगर्नुहोस्। घृणाले आसक्तिले तपाईँ त्यसप्रति प्रतिक्रिया दिनुहुन्छ भने तपाईँलाई त्यो चपाएको हो, खाएको हो। आसक्ति पनि नराख्नु, घृणा पनि नराख्नु।
जति सक्नुहुन्छ त्यति ग्रहण गर्नुहोस्।
हेर्नु, अब खानै पर्ने भोकै लागेको बेलामा नखाइ नहुने भने त्यो पचाउने क्षमता छैन भने नखानुहोस्, तर नखाइकन बाँच्न सकिन्न। खाएपछि फेरि निस्किनु पनि पर्छ, नत्र मर्छ कति त। निस्क्यो भने गनाउँछ फेरि, त्यो जहाँ त्यहीँ निकाल्न भएन, फेरि टोइलेटमा राम्रो ठाउँमा फेरि फ्लसिङ पनि गर्नु पऱ्यो, पानी छैन भने त्यो पनि गनाउँछ। त्यो सबै सिक्नु जिन्दगी, यही हो जिन्दगी। यही जिन्दगीले सम्झिँदै जानुभयो भने जति कमी कमजोरी जति दिगदारी भए पनि यसैमा यस सम्झिँदा आनन्द लाग्छ मलाई। केही कुरा नहुने छैन, जहाँ गए पनि आफ्नो हो, जहाँ गए पनि तपाईँको मनमा तपाईँलाई आफ्नोपन छ भने जहाँ गए पनि तपाईँको आफ्नो हो।
हजुर।
तपाईँसित कुरा मिल्दैन, अनुहार मिल्दैन, जात मिल्दैन, धर्म मिल्दैन, केही फरक पर्दैन। पशु हो के हो के हो, सर्प आउँछ के आउँछ के कति हेर्दा राम्रै हुन्छ। हामीले एउटा सानो बेलामा बाघको बच्चा लिएर आयो कि घरमा, चितुवाको बाघको बच्चा त पाल्न भएन, हेर्दा राम्रो हुन्छ कि बिरालो जस्तै, खाइ बर्बाद गरिदिन्छ नि भोलि बच्चा बाघ घरमा
वास्तविक।
त्यो झाग्ने नै हो नि। बाँदर पनि लिएर आएको छ, बाँदर त अलिक बाँदरको पनि बच्चा लिएर आएको छ, चिथोर दिन्छ कुन दिन बेकारको हैरान, बाँदर त हो नि। यी सबै कुराहरूलाई जीवनमा ऊ हरकत ओ यहाँ धेरै बाँदर छन्, नेताहरू धेरै नेताको जुन कार्यकर्ता यी चाहिँ नि बाँदरबाट मान्छे हुन नसकेकाहरू, पुच्छर नभएको बाँदर नै हो।
देख्दा माया लाग्यो नि, हरकत त उयो।
यिनीहरू चाहिँ जिस्किनु भयो भने कोतार चाहिँ चिथोर दिन्छ, अर्काको मकै पनि खाइदिन्छ त्यो। यसरी तपाईँले बाँदरले तपाईँले मैले तपाईँलाई बिगार्छु भनेर बिगारे होइन, उसको चरित्र त्यही हो, गर्ने क्या हो, जोगिनु न बाँदरसित।
हो।
उसले के गरी फकाउन सकिन्छ, के गरी भरेर राख्न सकिन्छ, त्यही जान्नलाई त जिन्दगीको शिक्षा हो।
हो।
किन शिक्षा चाहियो हामीलाई? जिन्दगी चलाउनको लागि यावत तपाईँको आवश्यकताहरू छ, त्यो आवश्यकता छ भने आफू शिक्षित छ भने सजिलैसित पुरा गर्न सक्नुहुन्छ। कुनै पनि पशुले युनिभर्सिटी कलेज गएको छ, स्कुल गएको छ, उसले मजाले बाँचेछ त, बाँचेको छैन।
मान्छे
मान्छे मात्र किन पीडित? झन् बौद्धिक भएको, विवेक भएको, ज्ञानी भएको सबभन्दा उत्कृष्ट प्राणी कसरी उत्कृष्ट हुन्छ मान्छे? सबभन्दा नालायक खतम प्राणी हो यो पशु जन्तु। मान्छे नभएको भए पृथ्वी शान्त हुन्थ्यो, सबै पशु पन्छीहरू नाच्थे।
हो।
यही मेरो घरको अगाडि यहाँ मयुर नाच्थ्यो होला, मृग हल्लिरहेको त म नभएको, हामी नभएको भए।
नाच्थ्यो।
पहिला हामी आउन आउँदा यहाँ स्याल आउँथ्यो मजाले, सब हटा भँगेरा आउँथ्यो, सारूहरू आउँथ्यो, कम छैन अहिले। मान्छेले बिगारिदिएको त हो नि, पृथ्वी बिगारेको मान्छेले हो।
हो।
कुनै पनि पशु खुसी छैन मान्छेसित। बोल्न पाउनुभयो क्रान्ति गरेर तपाईँको सत्ता पलट गरिदिन्थ्यो, मिल्दैन शासन भने राजनीति पनि गर्न पाउनु, भोट हाल्न पाउनु भए हामीले यिनीहरूले एउटालाई पनि तपाईँले ए हस् यति है त, नमस्कार।
हस्, धेरै।